सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। कोभिड-19 नामक भाइरसबारे जरुरी सूचना सुन्नुहोस्। कोभिड-19 भाइरस हालमा चारैतिर तेज रूपमा फैलिरहेको हुँदा सरकारद्वारा तपाईहरूको सुरक्षाको निम्ति जरुरी सूचना तथा जानकारी जारी गरेको छ। यसलाई तपाईहरूले सख्त रूपले पालन गरिदिने आग्रह गर्दछौँ। यस महामारीको अवस्थामा सबैजना आआफ्नो घरमा बसिदिने बिन्ती गर्दछौँ अनि कुनै जरुरी कारणले घरदेखि बाहिर जानु परेको खण्डमा फेसमा मास्क लगाउन अनिवार्य रहेको जानकारी गर्दछौँ। यसो गर्दा तपाईहरूले आफूलाई अनि तपाईहरूको परिवारलाई सुरक्षित राख्न सक्नुहुनेछ। कुनै पनि किसिमको जरुरी कार्य गर्दा बस्दा कम्तीको 6 फुटको दूरी सोसियल डिस्टेन्सिङ पूर्ण रूपले पालन गर्नुपर्ने जानकारी गर्दछौँ। तपाईहरूको आफ्नो बालबच्चा नानीहरूलाई घरदेखि टाढा बाहिर घुम्न खेल्न सख्त मनाही गरियोस् भनी अनुरोध गर्दछौँ। हजुरहरूले बेफाइदाका अफवाह खबरहरूलाई नसुनिदिने अनि यस किसिमको झुटो खबरहरूलाई वाट्सएप मोबाइलद्वारा सेयर अथवा नफैलाइदिने बिन्ती पनि गर्दछौँ। जैविक चिकित्सक सामानहरू जो अघिबाटै प्रयोग गरिएका फोहोर चिजहरूलाई भेला गरी सही जग्गामा फ्याँक्ने व्यवस्था गरियोस् भनी आग्रह पनि गर्दछौँ। तपाईहरूको आफ्नो गाउँमा घरमा यदि कोही पनि महानुभावहरूको स्वास्थ्य ठिक नरहेको खण्डमा आफै बुझी अलग भई बसिदिने आग्रह गर्दछौँ। यदि कोभिड टेस्टको जरुरत परेको खण्डमा तपाईँ आफैले चाँडै स्वास्थ्यकर्मी, आशा वर्कर औ सम्बन्धित पञ्चायतलाई खबर गर्नुपर्ने हुन्छ र टेस्टको रिपोर्ट नआएसम्म अलग रही बस्नुपर्ने बिन्तीसम्म गर्दछौँ। तारिक 16 मे 2021 देखि 18 देखि 44 वर्ष उमेर पुगेका महानुभावहरूको लागि कोभिड भ्याक्सिनेसन सुरु हुँदैछ। यसउसले सबैले सेल्फ अनलाइन रेजिस्ट्रेसन चाँडै गरिदिने आग्रह गर्दछौँ। 45 वर्षदेखि माथि उमेर पुगेका महानुभावहरूले यदि कोभिड भ्याक्सिनेसन लगाउनबाट छुटेका छन् भने चाँडै लगाउने अनुरोध गरिन्छ। कोभिड-19 भाइरससँग कुनै प्रकारले डराउनु पर्ने कारण नरहेको जानकारी गर्दछौँ। यस भाइरसलाई आफूले नल्याए नबोलाएसम्म आफै नआउने तथ्यको जानकारी पनि गर्दछौँ। यसैले यस कोभिड भाइरसबाट सबैजनालाई सुरक्षित राख्नलाई सरकारको योजना औ लक्ष्य 100% कोभिड भ्याक्सिनेसन गराउने अनि 100% सुरक्षित राख्नु रहेको छ। यसउसले यो अभियानलाई सफल बनाउन प्रशासनद्वारा जारी कोभिड प्रोटोकल नियमावलीलाई पूर्ण रूपले पालन गरिदिने सबैलाई विनम्र निवेदन गर्दछौँ। धन्यवाद।
महामारी फैलिएको छ, त्रास छ जनजनमा।
कोरोनादेखि बाँच्न बसेका छौँ घर घरमा।
आजसम्म सक्षम छौँ लड्न हामी यो रोगसँग।
सतर्कता अपनाउनु छ राज्य अनि देशको हितमा।
कोरोनादेखि बाँचौँ, सिक्किमलाई बचाऊ, सबैलाई जगाऊ।
सरकारको आदेश पालन गरौँ,
आफू बाँचौँ, अरूलाई बचाऊ।
सिक्किमलाई,
भारतलाई, विश्वलाई बचाऊ।
ज्वरो खोकीले ग्रस्त बनाए,
श्वास प्रश्वासमा कठिनाइ भए,
अस्पताल गई जचाउनु पर्छ,
सतर्कता अपनाउनु पर्छ।
खोक्दा अनि हाच्यौ गर्दा मुख रुमालले छोपौँ, हात सधैँ साबुनले धौ, सेनिटाइजर मास्क प्रयोग गरौँ।
दूरी बनाई आपसमा प्रियजनलाई बचाउनु छ।
जिम्मेवारी नागरिकको भूमिका निभाउनु छ।
सहयोगको निम्ति।
104 मा सम्पर्क गरौँ।
स्वास्थ्य विभाग, सिक्किम सरकारलाई यो पहलमा सहयोग पुर्याऊ।
धन्यवाद गरौँ।
जोखिम उठाई खट्ने
डाक्टर, नर्स, प्रहरीलाई,
सेवा पुर्याउने ती हातहरूलाई।
आफू बाँचौँ, अरूलाई बचाऊ,
सिक्किमलाई,
भारतलाई, विश्वलाई बचाऊ। आफू बाँचौँ,